ए गुड आफ्टरनुन गाइजहरू है। ल आज हामी पनि सदा चाहिँ आज पनि आइपुगेको छौँ है। उहाँ दाइहरूसँग उही ठाउँमा हामी यसरी भेट हुँदैछौँ होइन। के छ दाइ, आराम हुनुहुन्छ?
के छ त? एकदम आराम हुनुहुन्छ।
हो, ठिक छ, ठिक छ।
तपाईँको के छ?
कसरी मनाउनु भयो नि हिजोको ह्याप्पी फ्राइडे?
ह्याप्पी फ्राइडे एकदम गजब झकास।
कहाँ जानुभयो?
के गर्ने कहाँ?
दोहातिर गएर हामीले मनायो, राम्रो मनायो है। अनि ठिक छ नि,
दोहा पनि जानुभयो अनि साथीलाई यसो सम्झिनु पर्यो भने एक दिन जानु, एक झल्का यसो नाच्नलाई।
जाउँला नि त, नेक्स्ट टाइम जाउँला नि त, अर्कोपल्ट जाउँला नि त। ल अहिले तपाईँ त्यो पन्चिङ गरेर आउनुहोस्। हाम्रो शेरमान दाइ लागिराख्नु भएको छ गाइजहरू है। सदा चाहिँ उहाँ पनि उहाँले चाहिँ नियमित यसरी चाहिँ व्यायामहरू यसरी गरिराख्नुहुन्छ उहाँले चाहिँ है। उहाँ दिनदिनै यसरी गरेर एकदम अहिले उहाँ 30 वर्षको मान्छे पनि अहिले भर्खरै 12-14 वर्षको जस्तो देखिनुहुन्छ उहाँ चाहिँ है। दैनिक रूपमा चाहिँ यसरी चाहिँ आफ्नो व्यायाम यसरी गर्नुपर्छ आफ्नो शरीरको लागि है त। ल हेर्नुहोस् है गाइजहरू है, उहाँ पनि आउँछ। हेलो, ल पनि आउँदैछन् मान्छेहरू होइन। यसरी यो ठाउँ भनेको चाहिँ एकदम रोमाञ्चक गर्ने ठाउँ नै हो है, प्रेम पार्क। बढिया बढिया। हजुर गाइजहरू है, तपाईँहरूसँग म कहिले के कहिले के भिडियो गर्ने नै गर्छु होइन। तपाईँहरू लाइक हान्नु पऱ्यो क्या। म भिडियो बनाइङ बनाइङ योहरू लाइक नहानिङ, योहरू सब्सक्राइब नगरिङ हो, म अप नगोइङ गाइजहरू है। ल यसरी अप नगोइङ, देख्नुभयो यहाँ, यो हेर्नुहोस् है। ल हाम्रो अर्को साथी पनि आइपुगेको अवस्था छ यहाँ। हेलो, के छ, आरामै हो? मास्क निकाल्नु न नि, के छ? हो मास्क त निकाल्नु, हामी आज मास्क निकाल्नु के। ल हामी अब एक दुई चारजना भएर घुम्न जाँदैछौँ क्या। आज हाम्रो चाहिँ यहाँदेखि टुर कहाँसम्मको हुन्छ भन्दाखेरि मुन्ताजासम्मको, आज मुन्ताजासम्म जाँदैछौँ क्या हामीहरू है। ल ल
मुन्ताजा भनेको चाहिँ कहाँ?
ल है गाइजहरू, खजुर भनेको यस्तो हुन्छ है। ल हेर्नुहोस् है, यसरी फलिरहेको छ खजुर, हेर्नुहोस् त। अब पाक्ने चाहिँ अब यो तर्खरमै छ यो खजुर, हेर्नुहोस् त। यहाँको खजुर भनेको यस्तो हुन्छ, हेर्नुहोस् त। यो हेर्नु दानै देखिरहेको खजुर है। अब यो एक महिना पछाडि एकदम पहेँलो भएर चाहिँ यो पाकिहाल्छ क्या है। यो भनेको एकदम राम्रो क्वालिटीको खजुर हो है। हामी यहीँ आएर चाहिँ हेर्छौँ, अहिले फलिरहेको छ, केही समय पछाडि एक महिना पछाडि खाएको पनि तपाईँहरूलाई म भिडियो देखाउँछु तपाईँहरूलाई है। उहाँको प्र्याक्टिस देखेर चाहिँ म चाहिँ एकदमै छक्कै पर्छु है गाइजहरू। ल तपाईँहरू भन्नु, हेर्नुहोस् त। उहाँको प्र्याक्टिसलाई मान्नुपर्छ क्या। विक्रम दाई छिटो आउनु पऱ्यो क्या तपाईँ पनि। वाह हो हो हो, यो कुन स्टारको योगा भन्छ नि यसलाई? बाबा रामदेवले गर्ने योगा नै हो। ल त दाइ जाउँ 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 जाउँ, अब घुम्न जाउँ न, घुम्न जाउँ के, जाउँ न यसो राउन्ड हानौँ।
त्यतिसम्म चाहिँ गर्दो रहेछ नि त। कहाँ कता जाने?
ल ल ए let's go गाइजहरू है।
बाबा रामदेव
ए शेरमान दाइ ल आउनु न, आउनु क्या जाउँ, ल आउनुहोस् आउनुहोस्, ल आउनु न आउनु न हो।
एकदम डाङ्ला नलाउने गर्नुहोस् है, यसो राउन्ड घुमेर आउन।
ल ए गाइजहरू हामी त लागिसक्यौँ होइन। ओहो हो, हेलो बिरजी, हेलो ऊ एउटा ऊ यो पनि हेर्नु दौडिरहेको छ, हेर्नु गाइजहरू, हेर्नु त बिरजी। हामी एभ्रिडे यसरी नै हिँड्ने गर्छौँ गाइजहरू है।
भिडियो बनाउनै मिलेन भने।
हाम्रो विक्रम दाईको त टिकटक भिडियो बनाउनु मिलेन अरे, त्यो बनाउनु पर्छ क्या दाइ, त्यसको लागि केही उयोहरू हुन्छ, बनाउँदै गरौँ ला क्या, टेन्सन नलिस्यो क्या। साथीहरूसँग यसरी हामी चाहिँ हिँडेर होइन अब रमाइलो गर्दैछौँ। यो हाम्रो चाहिँ लगभग 5 किलोमिटरको यात्रा हुन्छ हाम्रो यसरी है गाइजहरू है। यहाँ चाहिँ यो बाइक देखिराख्नु छ भएको छ गाइजहरू है। यो बाइक यहाँ चाहिँ 3000को बाइक हो, 3000को। नेपालमा कति पर्छ यसलाई भनेदेखि चाहिँ यो 150को होइन, नेपालमा चाहिँ 3.5 लाख पर्छ, यो 3000को हो, 3000 है त। नेपाल 3000को बाइक कस्तो छ गाइजहरू? गर्मी चढ्यो क्या गाइजहरू होइन, गर्मी चढ्यो। अब यो देखिराख्नु भएको छ यतातिर होइन, यो सबै एसीहरू हो क्या होइन। यहाँबाट एसीहरू चढ्छ भित्र जान्छ है गाइजहरू, यो एसीहरू यसरी हेर्नुहोस् त, यो डब्बा डब्बाहरू बक्स जस्तो देखिराख्नु भएको छ होइन, एसीहरू यसरी चलिरहेको छ है यहाँ चाहिँ। ल हेर्नुहोस् त, ऊ उता भन्छ नि सबैमा है देखिराख्नु भएको छ नि, सबै जताततै एसी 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 है।
ल हेर्नुहोस् त यो एसी। ल हेर्नुहोस्, उता सानो सानो एसी थियो, अब यहाँ चाहिँ ठुलो एसी हो है। ठुलो हेर्नु त यो भित्र चाहिँ फुड आइटमहरू छ होइन, नबिग्रियोस् भनेर चाहिँ यो भित्र चाहिँ चिसो बनाउनुको लागि एसीहरू यस्तो है, मान्छेले हावा मार्दै भएर सामानहरू नबिग्रियोस् भनेर लगाएको एसीहरू है त। लगभग -0सम्म चाहिँ भित्र टेम्परेचर हुन्छ यहाँ होइन। फ्रोजन आइटमहरू चाहिँ यसको भित्र यहाँभित्र राखिरहेको छ वेयरहाउसमा होइन, त्यही भएर यसो है सर।